हेलो साथीहरू, नमस्ते सबैलाई। आजको मेरो मुकबाङमा हजुरहरूलाई स्वागत छ। र अब चाहिँ म खाना खान लागेको। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र ढिलो नगरिकन खान लागेको। के भन्छ, आज चाहिँ मेरो खानामा गुन्द्रुक छ है। स्पेसली यसमा छ मेरो गुन्द्रुक, यसमा छ दही र यो चाहिँ छ मेरो माछा अनि यो चाहिँ पकौडा। यो चाहिँ मैले के को बनाएको भनेको, प्याजहरू केही नै हालेको छैन। बन्दाकोपी अनि धनियाँ अनि अरू छ्याबी हालेर बनाएको। ल खाएँ ल साथीहरू। हाम्रो चाहिँ घरमा सबैले खाइसक्नुभयो, म मात्रै यहाँ भिडियो बनाउने भनेर अनि ढिलो खाएको। ल खाएँ है साथीहरू। यो चाहिँ घरमै राखेको गुन्द्रुक है हामीले। यसपालि त मजाले गुन्द्रुक राखेछ, कसैसँग माग्नु नै पर्दैन। यसमा नि केही हालेको छैन, कस्तो मिठो भएको छ। बन्दाकोपी, धनियाँ अनि छ्याबीको है। कस्तो चुरुम चुरुम भएको छ। दामी मिठो भयो है। माछा नि मिठो भएको छ। कस्तो मिठो भएको छ। आजकल त बन्दा कस्तो सस्तो छ। थोरै खाना मगाउने क्या नानीलाई। नानी! ए, यति खाना लिएर आऊ। ए।
यो मासु चाहिँ मजाले फ्राई गऱ्यो भने त्यसको काँडासाँडा केही नै हुन्न क्या, मजाले चुरुम चुरुम हुन्छ। त्यहाँ सिँगै सिँगै खाएको मैले। अब खाना ल्याउनु भनेको अब यत्तिकै खाने होला न। झन्डै सक्यो है। दामी मिठो भएको छ। भनेको? अँ, बुनुहरूलाई खाना दिने हो क्या? भनेको त हो, भयो भयो। लिएर आउन त त्यसो भए म एकछिन। ल, म चाहिँ थोरै खाना थपेँ यसमा फेरि। यस्तो मिठो भएको गुन्द्रुक। यो गुन्द्रुक चबाउँदा चबाउँदा नै टाउको दुख्छ भन्थे नानीले होला, मन चाहिँ एकदम मनपर्छ त्यसलाई। चोक्टा चाहिँ राखिदिनु पऱ्यो कि। दामी मिठो भयो। यो चाहिँ किन लिएर आएको है क्लब चोकबाट यो दही चाहिँ मैले होइन, आमा र बाबा हस्पिटल जानुभएको थियो, अनि त्यतिखेर किनेर ल्याउनु भएको। चमच ल्याउनै बिर्सेँ क्या। एकदम। बाई बाई साथीहरू, आजको मेरो भिडियो यहीँसम्म। फेरि अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।